1 गतेबाट 7 गतेसम्मको म साप्ताहिक राशिफल लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। यो कार्तिक 1 गते धनतेरसको दिन परेको छ र विशेष गरेर 1 गते, 2 गते र फेरि 2 गते तपाईको धनतत्परी जयन्ती रहेका छन्। 3 गते दीपावली लक्ष्मी पूजा विशेष गरेर रहेको छ र 4 गते विशेष गरेर दशश्राद्ध रहेको छन् भनेदेखि 5 गते गाई तिहार रहेका छन् भने 6 गते भाइटिका रहेका छन् भने 7 गते गएर तपाईको विश्व विकास सूचना दिवस रहेको छ। यस्तो परिवेश, यस्तो पवित्र, यस्तो दिनमा विशेष गरेर साप्ताहिक राशिफलमा यस्ता 10वटा राशिको भाग्य चम्कँदैछ। महालक्ष्मीको कृपा र सुख शान्ति समृद्धि प्राप्त हुँदैछ। यस दिनकै दिनबाट दुःख शत्रु नाश हुनेछन्, विजय प्राप्ति हुनेछ। म समग्रमा सम्पूर्ण राशिफल लिएर हजुरहरूको माझमा साप्ताहिक राशिफल कार्तिक 1 गतेबाट 7 गतेसम्मको अवधिभित्रमा कुन कुन राशिलाई शुभ रहेको छ भनेर लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर अनि लाइक अनि कमेन्ट गरिदिनु होला। र म विशेष गरेर धनतत्परी जयन्ती र धनतेरसको दिनको, दीपावली महालक्ष्मी पूजाको दिनको, दर्श श्राद्ध, गाई तिहार र गोवर्धन पूजा, भाइटिकाको विशेष गरेर विश्व विकास सूचनाको हार्दिक मङ्गलमय देश विदेशमा रहनुहुने पूजनीय गुरु मातापिता सम्पूर्णलाई टक्राउन चाहन्छु र 33 कोटी देवताहरूले सदा हजुरको रक्षा गरून्। यस पवन पवित्र पर्व महालक्ष्मीको पूजाको विशेष हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। आज हामीले विशेष गरेर 2082 साल यस कार्तिक 1 गते पर्न गएको यो पवन, यो अत्यन्त पवित्र यो विशेष गरेर पर्वमा म विशेष गरेर साप्ताहिक राशिफल जस्ताको तस्तै हजुरहरूको माझमा राख्दैछु। सर्टकटमा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तिलाई चन्द्रदेवको विशेष र शनिदेवको कृपा तपाईको लागि यो हप्तामा भरपूर मात्रामा प्राप्ति हुनेछ। ऊर्जा, जोश र केही विदेश यात्रा या विदेशबाट स्वदेश आदिका यात्राहरू हुन सक्छन्। काम र कर्मका क्षेत्रमा सफलता प्राप्ति गर्दै हुनुहुन्छ। यस हप्ताका लागि विशेष गरेर महालक्ष्मीको कृपाले तपाईका कामहरूका बोझहरू कम भएर जानेछन्। जीवनमा उन्नति प्रगति हुनेछ। यसको बावजुद पनि तपाईको जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। स्वास्थ्यको दौरान तपाईको लागि राम्रो रहनेछ। राम्रा पकवान मिष्ठान भोजनहरू ग्रहण गर्न पाइने देखिन्छ र तपाईको जीवनमा खास गरेर मल्टिनेसनल, इन्टरनेसनल, देश विदेश आदिबाट पनि राम्रो प्रतिफल र परिणाम आउनेछ। दीर्घकालिक इन्भेस्टको लागि जोगिनुहोला, किनकि गुरुको तपाईको फल राम्रो हुन सक्ने सम्भावना रहेका छन्। जीवनमा उन्नति प्रगति पनि त्यत्तिकै हुनेछन्। तपाईको जीवनमा भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। त्यस कारणले गर्दा दीर्घकालीन अवधि तपाईका लागि यदि ठुलो लगानी गर्न जाँदै हुनुहुन्छ भने यति बेला जोगिनुहोला। साथमा चाहिँ तपाईको लागि अत्यन्त उन्नति प्रगति सुख शान्ति समृद्धिको वृद्धि र यहाँ तपाईको तेस्रो भावमा विराजमान चन्द्रमाको कृपाले सबैभन्दा राम्रा राम्रा उन्नति र प्रगतिहरू विशेष गरेर यो हप्तामा तपाईको लागि हुनेछन् भने भाग्य उदयको योगहरू परेको छ। तपाईको जीवनमा मान सम्मान इज्जत धनको वृद्धि।